हामी सबै मिलेर सडकमा जानु परे पनि जाने तयारी गरौँ, समस्या समाधान हुन्छ। अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू। ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर, धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। म प्रतिपक्षतिर धकेलिँदै गर्दा अब किन धकेलिएन भन्ने कुराको व्याख्या तपाईँहरूले बुझिराख्नु भएको छ, म भन्दिनँ त्यतापट्टि। कसले धकेल्यो, किन धकेल्यो, के को लागि धकेल्यो, तपाईँहरूले बुझिराख्नु भएकै छ। तपाईँहरू के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईँहरू एउटै कित्तामा छौँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बिचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। मैले प्रतिनिधि सभाको रोस्टमबाट दुनियाँलाई अपिल गर्दै गर्दा रामहरि खतिवडा त्यस्तो नेता हुनुहुँदो रहेछ जसले मलाई आएर मेरै च्याम्बरमा राम्रो राख्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यति बेलै धन्यवाद भनेको थिएँ। उहाँको अलिकति भिन्न स्वभाव चरित्र रहेछ। राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य, नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। सायद तपाईँहरूलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी, हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईँहरूलाई अपमानित हुने गरी, तपाईँहरूलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
उद्घाटन सत्रका अध्यक्ष तथा व्यवसायी महासंघका पनि अध्यक्ष कुमार कार्कीज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य तथा प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाजी, मान्य सदस्य र विशिष्ट अतिथि माधव सापकोटाज्यू र अब सबै विशिष्ट र अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने सबै साथीहरू र यो साधारण सभा र अधिवेशनमा सहभागी सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक साथीहरू, पत्रकार मित्रहरू, मलाई एउटा डर लागेको थियो, नाम भन्दाखेरि बिग्रिन्छ कि भन्ने डर, किनभने आज धेरै पटक नाम र थर मिलेको थिएन। मैले अहिले तपाईँहरूको यो अधिवेशन र साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई के महसुस भएको छ भने व्यवसायको क्षेत्रमा या निजी क्षेत्रको एउटा ठुलो पङ्क्ति जसमा अहिले तपाईँहरू सायद 26 कि 21 संस्थाहरू आबद्ध हुनुहुन्छ यो महासङ्घमा, मैले के महसुस गरेको छु भने मैले व्यवसायको क्षेत्रमा दुःख पाएका, विभिन्न खालका पीडा भोगेका साथीहरू भेटे जस्तो लागेको छ। म तपाईँहरूलाई सच्चा साथी भेटेँ मैले व्यवसायको क्षेत्रमा, मेरो अभियानमा, सुशासनको अभियानमा, सामाजिक विभेदको अन्त्यको अभियानमा र आर्थिक विकास र समृद्धिको राष्ट्रिय भावना सहितको आर्थिक विकासको निम्ति एउटा ठुलो शक्ति, एउटा रिजर्भ फोर्स नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको रूपमा भेटेको मैले महसुस गरेको छु। यस अर्थमा तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले खास गरी मध्यम वर्ग, साना तथा मझौला उद्योग व्यवसायीहरूको प्रतिनिधित्व गर्नुहुन्छ। मलाई निमन्त्रणा दिन जाँदा नै सोधेको थिएँ, तपाईँहरूले प्रतिनिधित्व गर्ने के हो, एफएनसीसीआई, सीएनआई, च्याम्बरले प्रतिनिधित्व गर्नेको बीचमा के अन्तर हो, उहाँहरू पनि सहभागी हुनुहुन्छ कि हुनुहुँदैन यो कार्यक्रममा भनेर पनि सोधेको थिएँ। मलाई खुसी लाग्यो यहाँ च्याम्बरको पनि, सीएनआईको पनि, एफएनसीसीआईको पनि प्रतिनिधित्व त हुनुहुँदो रहेछ। तर तपाईहरूले जुन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ त्यो साना र मझौला उद्योग व्यवसायीहरूकै प्रतिनिधित्व गर्नुहुँदो रहेछ, जसको सङ्ख्या सबभन्दा धेरै छ र जो सबभन्दा बढी राज्यबाट विभेदमा परेको छ, जसलाई सबभन्दा बढी शोषण गरिएको छ। राज्यबाट सहजीकरण गर्नुको सट्टा मलाई हुन त म 3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरी पनि सकेको छु, तर फेरि पनि मैले व्यवसायीहरूको निजी क्षेत्रको समस्या के हो, राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। म अहिले धेरै भन्नु त छैन, मैले कोसिस गरेको त्यो विभेदलाई के गरी घटाउने, के गरी हटाउने भन्नेतिर नै हो। तपाईहरूले सायद महसुस गर्नुभयो होला, मैले धेरै बैठकहरू निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको निम्ति सिंहदरबारमा धेरै बैठकहरूको आयोजना गरेँ मैले, र त्यो बैठक मार्फत चाहिँ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, राज्य र निजी क्षेत्रको सहकार्यलाई परिणाममुखी प्रभावकारी कसरी बनाउने भन्नेतिर नै मेरो ध्यान केन्द्रित थियो। व्यवसायीहरूलाई हामीले जति बेला मैले पछिल्लो पटक देशको जिम्मेवारी लिँदै थिएँ, नेपालको अर्थतन्त्र साँच्चै कहाली लाग्दो ठाउँमा थियो, अहिलेको जस्तो स्थिति पनि थिएन। त्यो भयावह स्थितिबाट क्रमशः यसलाई लयमा ल्याउने चुनौती हाम्रो अगाडि थियो। धेरै गर्न सकिने स्थिति त थिएन। तपाईहरूले भन्नुभयो नि, सायद तपाईहरूलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईहरूलाई अपमानित हुने गरी, तपाईहरूलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। त्यसकारण तपाईँ हामी एउटै कित्तामा छौँ। तपाईँहरू के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईँहरू एउटै कित्तामा छौँ। मैले रातारात अरबपति करोडपति बन्ने, त्यो पनि सेटिङबाट बन्ने मैले भन्ने गरेको छु। अलि धेरै ठुला ठुला पुँजीपति अनि ठुला कर्मचारी अनि बिचौलियाहरूको बिचमा सेटिङ हुने र सेटिङबाट नियुक्ति गर्नुपर्ने, नियुक्ति नगरे दबाब दिने जो प्रक्रिया मैले झेलेको छु 18 महिनामा, र त्यही सेटिङ भत्काउन खोजे बापत मैले साना व्यवसायी या राष्ट्रिय पुँजीपति भन्ने गर्छु। मैले साना व्यवसायी उद्योगपति र राष्ट्रिय पुँजीपतिसम्म जसले सम्पत्ति व्यवसायबाट कमाएपछि त्यो सम्पत्ति देशभित्रै खर्च गर्छन्, विदेशमा लगेर ठुल्ठुला होटल बनाउने, उता रोजगारी सृष्टि गर्ने होइन, देशभित्रै रोजगारी सृष्टि गर्छन्, तिनलाई मैले राष्ट्रिय पुँजीपति भन्ने गरेको छु। तिनले नै रोजगारी पनि सृष्टि गर्न सक्छन्, आर्थिक विकासलाई पनि गति दिन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यही अनुसार अगाडि बढ्दै जाँदा पक्कै पनि केही त भयो, केही सुशासनको पक्षमा गम्भीर प्रयत्न गर्दा भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध केही न केही परिणाम आयो, आउँदो रहेछ। सामाजिक न्यायको पक्षमा केही न केही परिणाम आयो, आउँदै जाँदै पनि थियो, आउँदै थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तपाईहरूले देख्नुभयो, मैले लगानी सम्मेलन मार्फत देशभित्र लगानी भित्र्याउने वातावरणको निम्ति पनि गम्भीर पहल गरेकै हो। तर त्यसो गर्दा गर्दै परिस्थिति अनुकूल बनेको छैन। अहिले तपाईहरुले चर्को स्वरमा जे कुरा भन्न खोज्नुभयो, मैले त्यही भाषा त अहिले प्रयोग गर्दिनँ, मैले गर्न पनि हुँदैन। तर पीडा, मर्का र मर्म चाहिँ तपाईहरुको र मेरो एउटै छ। यो कुरा चाहिँ म भन्न चाहन्छु तपाईहरुको अगाडि। त्यसकारण अब स्थिति अलिकति गम्भीर र जटिल छ भन्ने कुरा हो। देशमा राजनीतिक तहमा सबभन्दा पहिला स्वच्छता कायम भएन, राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्ने संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्छ। किनभने राजनीति नीतिहरूको राजा हो भनिन्छ। त्यसकारण राजनीति सफा भएन, राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन, के सत्ता पक्ष के प्रतिपक्ष। तपाईहरुले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ। संवाद रोकिएको छ र त्यसलाई अगाडि बढाउनेतिर भन्दा प्रतिपक्ष यहाँ कहिले कहिले भन्ने गरिन्छ, सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। हामीले विगतदेखि यो कुरा देखेकै कुरा हो। तर मैले आम नेपाली जनताको अगाडि, सबै निजी क्षेत्र, सार्वजनिक क्षेत्रको अगाडि पनि म के भन्न चाहन्छु भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बिचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। मलाई अहिले हुन त सत्ता पक्षको नेता हुनुहुन्छ रामहरि खतिवडाजी, उहाँले अलिकति मजाक शैलीमा पनि भन्नुभयो, म मजाक भन्दा पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। म प्रतिपक्षतिर धकेलिँदै गर्दा अब किन धकेलिएन भन्ने कुराको व्याख्या तपाईँहरूले बुझिराख्नु भएको छ, म भन्दिनँ त्यतापट्टि। कसले धकेल्यो, किन धकेल्यो, के को लागि धकेल्यो, तपाईँहरूले बुझिराख्नु भएकै छ। तर म धकेलिँदै गर्दा मैले प्रतिनिधि सभाको रोस्टमबाट दुनियाँलाई अपिल गर्दै गर्दा रामहरि खतिवडा त्यस्तो नेता हुनुहुँदो रहेछ जसले मलाई आएर मेरै च्याम्बरमा राम्रो राख्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यति बेलै धन्यवाद भनेको थिएँ। उहाँको अलिकति भिन्न स्वभाव चरित्र रहेछ। उहाँ मात्रै हो त्यसरी धन्यवाद दिन आउने प्रतिनिधि सभाको एउटा जिम्मेवार नेता यस अर्थमा पनि। र मैले अहिले अब धेरै भन्नु छैन, मलाई समयको पनि अलिक दबावै छ, यहाँहरूलाई थाहा छँदैछ, म पार्टीको बैठकको क्रम चलिराखेको छ। त्यसो भएर मैले भन्ने कुरा तपाईँहरूले उठाउनु भएको कुराहरूमा मेरो ध्यान छ। मैले ती कुराहरूलाई गहिरो गरी हेरी पनि राखेको छु। ती एजेन्डाहरूप्रति मैले भने साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई स्थानीय सरकारको सिफारिसमा बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने, व्यवसाय दर्ता प्रणाली एकद्वार प्रणालीबाट हुनुपर्ने, भन्सार दर समय सापेक्ष परिमार्जन गर्नै पर्ने, सहरी क्षेत्रमा उद्योग व्यापार व्यवसाय गर्नका लागि राज्यले वैज्ञानिक घर भाडा कर लागू गर्नुपर्ने, खाता विवरणहरूको आधारमा कर कार्यालयबाट कर चुक्ता प्रमाणपत्र प्रदान गरे पश्चात पुनरावलोकन हुन नहुने, थायी लेखा नम्बर मार्फत गरिने कारोबारको सीमा 50 लाखबाट बढाएर रु 2 करोड पुर्याउनु पर्ने लगायतका महासङ्घका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो। म यसको विरुद्ध छु। अमेरिका जस्तो देशमा आर्थिक सङ्कट आएको बेलामा राज्यले ऋण लिएर भए पनि व्यवसायीहरूलाई व्यवसाय चलाउनको लागि प्रेरित गर्छ। हामी कहाँ जहाँसुकै जाओस् व्यवसाय, तिमीहरूले कर चाहिँ बढेर थपेर दिनुपर्छ भन्ने जो सोच छ, यो सोच नै समस्याको जरो हो। यसलाई बदल्न सकिन्छ। फेरि मेरो यसो भनेर म निराशावादी कुरा गरेको होइन, यसलाई बदल्न सकिन्छ, बदल्नु पर्छ। त्यसकारण बदल्नको लागि प्रतिनिधि सभाबाट हामीले खेल्नुपर्ने भूमिका यो विषयलाई गम्भीरताको साथ उठाएर राज्यले नयाँ नीतिगत निर्णय गरोस् भन्नेतिर चाहिँ हाम्रो जोरदार आवाज उठ्नेछ, तपाईँहरूले देख्नुहुनेछ। झन्डै झन्डै तपाईँहरू झन्डै झन्डै अझ ठुलो उसमा फहने खतरा थियो। फेरि पनि रामहरिजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो निजी क्षेत्रका साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने भन्ने कुरा आइरहेको थियो। तपाईँहरू सबै अख्तियारको फन्दामा पर्न सक्ने खतरा पैदा भएको थियो। उहाँ समेत हामी सबैले यो निजी क्षेत्रमा अख्तियार छिराइयो भने गयो, सबै बर्बाद हुन्छ भनेर त्यसलाई नआउने बनाउनु भएछ। उहाँलाई पनि म त्यसकारण तपाईँहरूले ताली लगाइदिए हुन्छ रामहरिजीको निम्ति। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले, त्यो चाहिँ हामी सबै मिलेर त्यो वातावरण बन्यो। यसको लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। बच्नुभयो, तपाईँहरू बच्नु भएको छ। अब जहाँसम्म तपाईँहरूले उठाएका समस्या, मैले केही कुरा तपाईँहरूको मागहरूको बारेमा भने, यो विषयलाई हामी प्रतिनिधि सभाबाट अनि प्रदेश सभा स्थानीय सरकारतिरबाट ऐन कानुन र नियम नीतिमा परिवर्तन ल्याएर सम्बोधन गर्न बल गर्छौँ हामीले। मैले सुरुमा भने नि, मैले असली मित्र भेटे जस्तो लाग्छ क्या तपाईँहरूसँग भेट्दा। त्यसो भएको हुनाले त्यताबाट यदि भएन भने हाम्रो संस्थापक अध्यक्ष कति जानुभयो, संस्थापक अध्यक्षले भन्नुभयो महासङ्घको नरेश कटुवालले, उहाँले शब्द खोलेर त भन्नु भएन, भावले चाहिँ बुझिने भन्नुभयो। हामी सबै मिलेर सडकमा जानु परे पनि जाने तयारी गरौँ, समस्या समाधान हुन्छ। फेरि पनि तपाईँहरूको यो सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।